हजुरहरूलाई रमाइलो अनलाइनमा स्वागत छ। आज चाहिँ तपाईहरुलाई मोबाइलको ब्याट्री कसरी छिटो सकिन्छ भन्ने कुरामा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईहरुको मोबाइलको ब्याट्री छिटै सकिएर हैरान हुनुहुन्छ र मोबाइलको एमबी डाटा पनि धेरै छिटो सकिन्छ भने यस्तो अवस्थामा के गर्ने भन्ने कुरामा तपाईलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि मनमा लागेको कुरा कमेन्टमा गर्नुहोला र लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने। र एउटा सानो अनुरोध छ तपाईहरुलाई, यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला।
हरेक नयाँ नयाँ जानकारी पाउन सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
हजुर आउनुहोस्, सुरुवात गरौँ। नम्बर 1 रहेको छ ब्याकग्राउन्ड प्रोसेस। यो निकाल्नका लागि तपाईँ सर्वप्रथम त सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि लगभग लास्टतिर जानुहोला, एबाउट डिभाइसमा जानुहोला, त्यसलाई ओके गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ सफ्टवेयर इन्फर्मेसन इन्फो छ। त्यस पछाडि यहाँ खुलिरहेछ बिल्ड नम्बर भनेर, यो मोबाइलको बिल्ड नम्बर। यसमा 7 बार प्रेस गर्नुपर्ने हुन्छ, लगातार कन्टिन्यू यसरी प्रेस गरिराख्नु होला, त्यहाँबाट डेभलपर अप्सन खुल्छ। मेरो चाहिँ अलरेडी डेभलपर अप्सन आइसकेको छ, हेर्नु होला। 7 बार यहाँ प्रेस गरेपछि तपाईँको डेभलपर अप्सन आउँछ। यहाँ हेर्नु सक्नुहुन्छ कसरी आउँछ, यहाँ तल लास्टमा आइरहेछ डेभलपर अप्सन। यो डेभलपर अप्सनलाई ओपन गर्नुहोला। त्यस पछाडि ओपन गरेपछि लास्टमा जानुहोला, लगभग लास्टतिर। यहाँनिर देख्न सक्नुहुन्छ लिमिट ब्याकग्राउन्ड प्रोसेस। यो लिमिट ब्याकग्राउन्ड प्रोसेसलाई चाहिँ ओके गर्नुहोला। त्यस पछाडि यहाँनिर सेट गर्न सक्नुहुन्छ no background process, no background process गर्नुहोला। यसले कसरी काम गर्छ भन्दा चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ तपाईँको चलिरहेको हुन्छ विभिन्न सफ्टवेयरहरू अथवा यहाँ भएका मोबाइलमा ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। त्यो कारणले गर्दा तपाईँको ब्याट्री चाहिँ एकदमै छिटो सक्नलाई सकिन्छ। त्यो कारणले गर्दा यो सेटिङमा नो ब्याकग्राउन्ड गर्नुभयो भने ब्याकग्राउन्डमा केही पनि चलेको हुँदैन र तपाईँले जुन चलाउनुहुन्छ त्यही मात्रै चलेको हुन्छ। ब्याकग्राउन्डमा अरू पनि एप्लिकेसनहरू चलेको खण्डमा चाहिँ धेरै छिटो तपाईँको ब्याट्री सकिन्छ। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। यसै गरी नम्बर 2 मा रहेको छ डिभाइस मेन्टेनेन्स। यो डिभाइस मेन्टेनेन्स चाहिँ तपाईँको मोबाइलमै पनि हुन्छ, मोबाइलको। त्यसको लागि तपाईँ सेटिङमा जानुहोला। त्यसबाट यहाँ देख्न सक्नुहुन्छ डिभाइस मेन्टेनेन्स। यो मोबाइलको मेन्टेनेन्सको लागि यसले डिभाइसमै राखिदिएको छ। पहिला पहिला हुँदैन थियो, अहिले हुन्छ मोबाइलमा। यसलाई ओके गर्नुहोला। यहाँ सबैको अप्सन दिएको छ, ऱ्याम। हजुर यहाँ देख्न सक्नुहुन्छ मिडमा चाहिँ 20 घन्टा 39 मिनट छ र म्याक्सिमममा चाहिँ 61 घन्टा 7 मिनट छ। देख्नुभयो 61 घन्टा छ। यो कारणले गर्दाखेरि यसलाई लामो समयसम्म तपाईँ कतै घुम्न जानुभयो अथवा केही लामो समयसम्म ब्याट्री चार्ज राख्नु नसक्नु मन लाग्यो भने कुरा गर्नलाई चाहिँ यसरी यो सेभ मोडमा ओके गरिदिनु भयो भने चाहिँ तपाईँको ब्याट्री धेरै नै सेभ हुन्छ। यसो गरेर चाहिँ एप्लाई गर्नुहोला। यसमा पनि ओके गरेर एप्लाई गर्न सक्नुहुन्छ। हजुर त्यसै गरी 4 नम्बरमा रहेको छ तपाईँको टर्न अफ अटो अपडेट। यो चाहिँ तपाईँको प्ले स्टोरबाट जानुपर्ने हुन्छ। प्ले स्टोरमा ओके गर्नुहोला। त्यस पछाडि गएपछि यहाँ तिनवटा धर्छ देख्न सक्नुहुन्छ गुगल प्लेदेखि, त्यसमा ओके गर्नुहोला। त्यहाँबाट जानुहोला सेटिङमा, लास्टमा सेटिङमा ओके गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ अटो अपडेट एप्स सेकेन्ड नम्बरमा छ, त्यसलाई ओके गर्नुहोला। यहाँनिर मैले पनि अलरेडी गरिसकेको छु, do not auto update, यसमा चाहिँ टिक गर्नुहोला। कोही कोहीले तल तलमा गरे हुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँको अटो अपडेट भएर पनि ब्याट्री छिटै सकिन्छ। त्यसै गरी लास्टमा अर्को अप्सन रहेको छ नम्बर 5 मा रिस्ट्रिक्ट ब्याकग्राउन्ड डाटा। यसले चाहिँ तपाईँको ब्याट्री पनि सकिन्छ र मोबाइलको डेटा एकदमै छिटो सकिने काम गर्छ यसले। त्यसको लागि यसलाई चाहिँ अफ गरिदिइहाल्नु होला। त्यसको लागि सेटिङमा जानु होला। त्यस पछाडि कनेक्सन सेटिङमा, कनेक्सन सेटिङ पछाडि तेस्रो नम्बरमा देख्न सक्नुहुन्छ डेटा युजेस, यसमा जान सक्नुहुन्छ।
यहाँनिर तपाईँको मोबाईल डेटा कति लिमिट गर्ने पनि यहाँ देखाउँछ, तर हामीलाई चाहिएको अहिले ब्याकग्राउन्ड डाटामा हेर्नुहोला। ब्याकग्राउन्ड डाटा खुलिसकेको छ। यहाँ यसरी ब्याकग्राउन्ड डाटा अन छ। त यसरी एप्लिकेसनहरू अन हुँदाखेरि तपाईँको ब्याकग्राउन्डमा यो चलिरहेको हुन्छ। तपाईँले अर्को एप्लिकेसन फेसबुक जस्तै चलाइराख्नु भएको छ भने यो अरू यो अन गरेको चिजहरू पनि ब्याकग्राउन्डमा चलिरहेको हुन्छ र तपाईँको ब्याट्री पनि सकिन्छ र एमबी पनि धेरै छिटो सकिन्छ। त्यसले कारण गर्दाखेरि यसरी अफ गरिदिनु होला यिनीहरू सबैलाई। त जुन चलाउनुहुन्छ त्यसले मात्रै तपाईँको एमबी पनि मोबाइलको डेटा पनि युज गरिरहेको हुन्छ र ब्याट्री पनि धेरै खाँदैन। हजुर, यस्तै नयाँ नयाँ जानकारीहरूको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला।